अबको क्रममा म मन्तव्यलाई नै जोड्न चाहन्छु। हाम्रा अग्रज नेता जो पहिचानको लागि उहाँले अहिलेसम्म जब पार्टी निर्माण भयो, उहाँले चेतनाको जागरण भयो, उहाँदेखि आफ्नो पहिचानको लागि लडिराख्नु भएको नेता आदरणीय दाई संघीय लोकतान्त्रिक राष्ट्र मञ्चका अध्यक्ष कुमार लिङदेनज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि यो समय दिन चाहन्छु।
धन्यवाद छ उद्घोषक मित्र।
ए दाजु यतै आउँ, यतै आउँ, शीतल छ, यतै आउँ, यतै आउँ
र यस कार्यक्रमका यो चुनावी कार्यक्रम साझा पहिचानवादी सिंह फेगिम लिम्बूलाई मुडा चुनाव चिन्हमा अत्यधिक मत दिएर विजयी गरौँ अभियानको यस आज महामाईको कलकत्तेको यो विशाल चुनावी आमसभाका सभाध्यक्ष र हामी 41वटा पहिचानवादी सङ्घ सङ्गठनहरूले पार्टीहरूले संयुक्त रूपमा उठाइएका हामी सबैको सहमतिले खडा हुनुभएको हाम्रा आदरणीय उम्मेद्वार श्री डकेन्द्र सिंह र यहाँ मञ्चमा आसीन भूपू मन्त्रीदेखि लिएर विश्व प्रसिद्ध विश्वविद्यालयका प्रोफेसर साहबसम्म र सबै हामी सम्बद्ध पार्टीका नेता साथीहरू र आज यो कार्यक्रममा साँच्चै भव्य र सभ्य तरिकाले अब केही गर्नै पर्छ, पहिचानवादी उठ्नै पर्छ, लिम्बुवान किराँतीहरू उठ्नै पर्छ अब, हैन?
भाइ, त्यो क्यामेरा पछि यता आउँ, शीतल छ।
र अब देशमा परिवर्तन र त्यो चाहिँ इलाम 2बाट सुरु गर्नुपर्छ भनेर उठ्नुभएका यति धेरै आमा दिदी बहिनीहरूलाई सेवाहरू पहिचानवादी न्यानो अभिवादन टक्राउँछु, सेवा सेवकहरू स्वीकार दिनुहोला मित्रहरू। म धेरै बोल्दिनँ, धेरै बोल्ने वक्ताहरू हुनुहुन्छ, सबैभन्दा धेरै हामीले उम्मेद्वार सरको कुराहरू सुन्नुपर्छ। हामी बोल्दा बोल्दै भाषण गर्दा गर्दै जिन्दगी गएको छ। हामी त यहाँ 12 घन्टा पनि बोल्न सक्छौँ, बोल्नकै लागि त बोल्दै आएको पनि हो, फेरि पनि बोल्छौँ। तर आज छोटो कुरा राख्न चाहन्छु र केही 3-4वटा आमसभामा म कुमार लिङदेन मिराग, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्चको अध्यक्ष उपस्थित हुन सकिनँ, हैन, अपहरण भयो कि के हो भन्ने कुराहरू पनि आयो। म चाहिँ हाम्रै पार्टीको अर्को पनि उम्मेद्वार दुई ठाउँ चुनाव हुँदैछ नि त, इलाम 2मा र बझाङ जिल्लामा सुदूरपश्चिममा। हामी त्यहाँ हाम्रो टोलीसहित गएका थियौँ। 1 गतेदेखि जानु 3 दिन, आउनु 3 दिन लाग्यो, 3 दिन 3 रात। मैले बझाङमा पुग्दा पनि त्यहाँका साथीभाइहरूसँग भेट्दा, त्यहाँका सुरक्षा निकायका पत्रकारहरूसँग भेट्दा पुगिएको छ बझाङ, तर चर्चा चाहिँ त्यहाँ पनि इलाम 2कै थियो। त्यहाँबाट डडेलधुरा आइयो, त्यहाँ पनि चर्चा चाहिँ इलाम 2कै छ। त्यहाँदेखि फेरि तल हामी अत्तरियामा आएर एक ठाउँ ठुलै नेताको घरमा खाना खाइयो, त्यहाँ पनि चर्चा त्यही छ। लुम्बिनीमा आयो, चर्चा त्यही छ। पाल्पाको चर्चा, कास्कीको चर्चा। यो इलाम 2को यसपल्टको चुनावले मैले बढाइ चढाइ भनेको होइन, यति धेरै चर्चा त सायद यसमा उठ्ने तपाईँ नेताहरू र हामीले उठाएको हाम्रा उम्मेद्वार सर डकेन्द्र सिंह थेगिमज्यू यति चर्चामा आइसक्नुभयो र एक खालको जीवनको उहाँले जित त हासिल गरिसक्नुभयो। र मैले यहाँलाई भन्न खोजेको यति धेरै चर्चा आयो इलाम 2को, यति धेरै चर्चा, मान्छेले केसम्म भन्दो रहेछन् भने यो मैले यो पनि सुने उतै पश्चिमतिर कि यो इलाम 2को निर्वाचनको परिणाम अनुसार फेरि सरकार अदल बदल पनि हुन सक्छ अरे। त्यहाँसम्म पनि मान्छेले हेर्दा रहेछन् कि इलाम 2मा कसले कसलाई धोका दियो। यहाँ त छ नि त, अब हामी त अगाडि बढिरहेका छौँ समुद्र जस्तो, किनभने धेरैले कुरा आइसक्यो। झन्डा मात्रै हामीले सूर्यको राखेको, झन्डा मात्रै रुखको राखेको हो, भोट त हाम्रो अब मातृ संस्था समुदाय नै यता गइसकेपछि तपाईँहरू ढुक्क हुनुहोस् भनेर कुरा त आइसक्यो। त्यस कारणले गर्दा कसले कसलाई धोका दियो त्यसको लेखाजोखापछि यो सरकारै चेन्ज हुन सक्ने नसक्ने सम्मको इलेक्सन अरे क्या यो इलाम 2 को चाहिँ। त्यसकारणले गर्दा यति धेरै चर्चा पाएको यो इलाम 2 को चुनावलाई म सबै यहाँका आदिवासी जनजाति उत्पीडित समुदायलाई आग्रह गर्न चाहन्छु कि एउटा निष्कर्षमा पुर्याइदिउँ। यो ऐतिहासिक मौका आयो, इलाम 2लाई चिनाउने त मौका आयो, तपाईँ हामी मुक्ति हुने त मौका आयो। तर हिजो पनि त्यहाँ चुलाचुलीमा कुरा उठ्यो, यसपल्ट यहाँबाट डगेन्द्र सरलाई जिताउन सक्यौँ भने यसको स्थानीय चुनावको असर इलामभरि हुन्छ, पाँचथरमा हुन्छ, ताप्लेजुङमा हुन्छ, भोजपुरमा हुन्छ, खोटाङमा, नुवाकोटमा, दादिङमा, कास्कीमा, रुकुम, रोल्पा हुँदै बझाङ सबै देशै अब नयाँ मोडमा जान्छ। र त्यो मोडमा पुग्ने र नपुग्ने जिम्मा तपाईँहरूको हातमा छ। तपाईँहरूले मुढा चिन्हमा भोट दिनुभयो, कसैले रोक्न सक्दैन हामीलाई। यहाँ अनेक षड्यन्त्रहरू सुनिँदैछ, कर्मचारीहरू सबै एमाले करण गरिसक्यो के के भन्ने कुरा आउँछ, त्यसले पनि केही हामीलाई रोक्न सक्दैन। किनभने धाँधलीको ध मात्रै हामीले थाहा पायौँ भने, अघि पनि यहाँ खास कुरा आयो, धाँधलीको ध मात्रै यदि संयुक्त सङ्घर्ष समितिले थाहा पायौँ भने धाँधली गरेर जो उम्मेद्वार तिमीले जिताऊ हामी मान्दैनौँ मान्दैनौँ मान्दैनौँ, फेरि त्यसलाई पनि हामी आन्दोलनको रूपमा लान सक्छौँ है। फेरि बुझ्नु भएन, यदि धाँधली गरेर जिताउने प्रयास भयो भने त्यो हामी मान्दैनौँ। यो कुरा प्रष्ट यो देशको सरकारले सुनिरहेको हुन्छ। जसरी 52 जना सांसद, सरी 82 जना सांसदले प्रदेश 1 मा प्रवेश गर्न पाएको छैन, धाँधली गरेर जित्ने सांसदले इलाम 2 प्रवेश गर्न नपाउन सक्ने स्थिति पनि आउन सक्छ है। फेरि खेलाची नठान्नु होला। यसपल्टको यो चुनाव चुनाव होइन, यो आन्दोलन हो। त्यस कारणले गर्दा त्यो सङ्घारमा तपाईँहरू आउनुभएको छ। तपाईँलाई केहीले छेक्दैन, न पैसाले न बम बारुद, त्यस्तो तपाईँहरू चाहिँ इलाम 2 का जनताहरू आउनुभएको छ। र म तपाईँहरूलाई एकदमै स्याल्युट गर्न चाहन्छु, तपाईँहरूको हातमा छ फेरि। र अर्को एक दुईवटा कुरा भन्दा श्रद्धेय पूर्व सभामुख सुभाष नेम्बाङज्यूसँग धेरैवटा मिटिङमा हामी बस्ने मौका पायौँ। एकातिर प्रधानमन्त्री हुनुहुन्थ्यो, विशेष गरेर प्रचण्ड प्रधानमन्त्री हुँदा हामी धेरै सर्वदलीय समितिहरूमा रह्यौँ। यहाँ मेरा अघि एउटा आदरणीय मित्र, आदरणीय गुरु हाम्रो विशेन्द्र पासवान सर पनि आउनुभएको छ। तपाईँले पत्रिकामा देखिरहनुहुन्छ नि, दाहिने छेउमा यसो ज्याकेट लगाएर उभिएको लिख्रिके केटा त्यो कुमार लिङ्देन हो, बिचको ठङ्रङ्गै अग्लो त्यो श्रद्धेय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन् र साइडको कोट लगाएर यसो उभिने चाहिँ उहीँ विशेन्द्र पासवान हुन्। 64 फागुन 18 गते लिम्बुवान खमुवान सबै यो दिने सबै प्रदेशहरू दिने सहमतिमा हामीले गिरिजाप्रसाद कोइराला ज्यूको उपस्थितिमा एकातिर विशेन्द्रजी एकातिर कुमार लिङ्देन बसेर हामीले सही गरेका थियौँ र त्यो ऐतिहासिक फोटो खिचेका थियौँ। त्यसपछिको धेरै मिटिङहरूमा सुभाष दाईसँग भेट हुन्थ्यो। सुभाष नेम्बाङले बोलेपछि अहिलेका यी जति पनि 52 नेताहरू छ नि, किनभने एमालेको कोही बोल्दैनथे, सबैको सासै बन्द हुन्थ्यो। तर सुभाष नेम्बाङसँग एउटा क्षमता भएको मान्छे हो नि त। तर पनि एमाले विशेष त्यहाँभित्रको ब्राह्मण नेता केपी ओलीले उसलाई एकदमै मिसयुज गर्यो, दबायो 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 दबाएर अन्तिममा त सुभाष नेम्बाङले एमालेमा विद्रोह गर्नु आँटेको थियो नि त होइन। सुभाष नेम्बाङ, विष्णु पौडेल र विद्या भण्डारी मिलेर केपी ओलीलाई हटाउने षड्यन्त्र त अन्तिममा भएकै हो नि त। त्यसको झल्को स्वरूप लुम्बिनी प्रदेश र के अरे कास्की प्रदेश, गण्डकी प्रदेश उनीहरूको हामीले चाहिँ 3 र 5 भन्छौँ। त्यहाँ त एमालेको ओलीको भनाइ नमानेर त्यहाँ त चुनाव भएर यो के अरे विद्या भण्डारी या सुभाष नेम्बाङ पक्षले त चुनाव जित्दै गएको हो नि त। र अन्तिममा सुभाष नेम्बाङलाई आभास भयो कि अब म दास भएँ मेरो मतदातालाई पनि दास बनाए, अब अन्तिममा म विद्रोह गर्छु भनेर सुभाष नेम्बाङले केपी ओलीलाई सुभाष र विद्या भण्डारीहरू मिलेर पछाडमै आँट्दाखेरि अब त्यो दुर्घटना भयो। अब भन्नेले त अब धेरै भन्छन्, तर पनि अब दुर्घटनामा उहाँको जस मृत्यु भयो। केपी ओली महाकालीदेखि यहाँ ताप्लेजुङ पाँचथरसम्म अस्ति उसको कथित मध्य पहाडी राजमार्ग घुम्दा एक दिन पनि उसले सुभाष नेम्बाङको स पनि उच्चारण गरेन। यो इलाममा आउँदाखेरि पनि मैले भाषण राम्रो सुने, एकपल्ट या दुईपल्ट भन्दा बढी सुभाष नेम्बाङले स पनि उच्चारण गरेन। एउटा सुभाष नेम्बाङ जस्तो उचाइको मान्छेलाई त्यति धेरै खुट्टामा किल्चेर राख्ने एमालेहरूले बिचरा हाम्रो भतिज केटो हैन, भर्खर उसले चाहिँ आफ्नो पढाइहरू सिद्ध्याउनु पर्ने केटो, एउटा सुहाङ भतिजलाई उसले कति दास बनाउँदो होला। त्यसैले हाम्रो सुभाष नेम्बाङज्यू मार्फत हामी दास भयौँ 30 वर्ष। अब हाम्रो प्रिय भतिज सुहाङ मार्फत हामी कति दास हुने। त्यसले गर्दा सुहाङप्रति हाम्रो कुनै गुनासो होइन, तर ऊ मार्फत फेरि इलाम अर्को 40 वर्ष, किनभने सुहाङ त धेरै बाँच्छ, अर्को 50 वर्ष दास हुने कि नहुने यो हो नि त सवाल। त्यसले गर्दा यसमा तपाईँहरू अति गम्भीर हुनुपर्छ। सुभाष नेम्बाङको अगाडि बाहुनका यी वकिलहरू सबै सास, यो सबै जति पनि एमालेका, यो खगेन्द्रजी र हामी यो कुरा गर्दै थियौँ अस्तिको त्यो प्रधान न्यायाधीश हुने व्यक्ति के कार्की त सुभाष नेम्बाङको लेखन दास हो, हामीलाई थाहा छ उहाँ र हामीलाई। अब सुभाष नेम्बाङले सबै सेट गरेका मान्छेहरू छ, त्यस्तो सुभाष नेम्बाङलाई एमाले कब्जामा राख्ने हो भने बिचरा सुहाङ भतिज मार्फत हामीलाई कति वर्ष दास बनाउने हो, यो कुरा पनि इलामी जनताले सोच्नु पर्यो। एउटा सवाल यो। र अर्को सवाल मैले एउटा महत्त्वपूर्ण सांसदहरूको अथवा एमाले काङ्ग्रेसहरूको चाहिँ माओवादीहरूको 52 नेताहरूको बीचमा हाम्रो वार्ता चल्दाखेरि यो सङ्घीय गठबन्धनमा म र जसपाका नेता राजेन्द्र श्रेष्ठको हामी वार्ता टोली थियौँ। त्यहाँ हामी उहाँहरूसँग 15 पल्टभन्दा बढी वार्ता हुँदा अन्तिममा बाहुन नेताहरूसँग, हाम्रो ठुल्ठुला बाहुन नेताहरूसँग उनीहरूले मलाई के भन्यो भने, हामीले तर्क राख्दा, कुमारजी तपाईँका राई लिम्बू गुरुङ मगरले भोट दिएर हामीलाई जिताउँछन्, हाम्रो के दोष, अनि तपाईँ हामीसँग रिस गर्ने, तपाईँ चुप लाग्नुहोस्। म भने यतिसम्म डोमिनेट गर्छ उनीहरूले, उनीहरू यतिसम्म ढुक्क छ। अनि विदेशीहरूले सोध्छ, अमेरिकन युरोपियनले, किन नेपालमा यति धेरै भ्रष्टाचार भयो भन्दा भएको छैन, चुनावमा हामीलाई जिताउँछ त, अनि कहाँबाट भ्रष्टाचार भयो भनेर उनीहरूले भन्छ। त्यसैले गर्दा यो अपमान हामीले नसहौँ क्या। अब हामीले यो कुरा माथि गर्ने बित्तिकै बाहुनका नेता साथीले भन्छ, जानुहोस् कुमारजी चुनाव जितेर आउनुहोस्, तपाईँको मान्छेले मलाई भोट दिन्छ, मेरो के दोष, होइन, त्यही भन्छ उनीहरूले। त्यसैले यति धेरै अपमान यो नसहौँ क्या। र यो विद्रोह इलाम 2बाट हामी सुरु गरौँ, यति नै मात्रै हो यो, होइन। म यो कुरा यहाँलाई राख्न चाहन्छु। अब हामीले डकेन्द्र सरलाई जिताएर पठायौँ भने हामीले बोल्नुपर्ने धेरै धेरै कुराहरू छ, कति कुरा छ। अब जागिरको कुरा आएको छ नि, जागिरमा के गरेको छ, 60% त प्रत्यक्ष बनाएको छ, प्रत्यक्षमा जम्मै बाहुन साथीहरू नै जाने हो। अनि 40%लाई समानुपातिक बनाएको छ, त्यसलाई पनि 100%मा तन्काएर फेरि त्यसबाट पनि 32% क्षेत्री बाहुन साथीले लिने हो र क्षेत्रीको नामबाट फेरि बाहुन जाने हो। अनि बाँचेको अलिकति भरे त्यो 20% के कति चाहिँ आदिवासीले, दलितले, होइन भूषण सर, मधेसीले, मुस्लिमले त्यो 20% अलिअलि बाँडेर खानुपर्ने, त्यो मध्येको पनि फेरि समानुपातिक उहाँहरूले लाने हो। बुझ्नेले बुझ्दा बुझ्दा अब यो कुरा कहाँबाट हामीले बोल्ने त, हामीले बोलेको सुन्दैन, तर कम्तीमा हामीले हाम्रो सांसद पठायौँ भने त उहाँले बोलेको कुरा त रेकर्ड हुन्छ नि त। पहिलोपल्ट हाम्रो विशेन्द्र सर, हाम्रो यहाँ डकेन्द्र सरले जितेर जानुभयो भने हामी के गर्छौँ भन्दा काठमाडौँमा फर्स्ट टाइम नेपालमा 30वटा जति राजदूत छ, सबै राजदूतहरूलाई हामी बोलाउँछौँ। बोलाएर अब Dakendra sir is very fluent in English, होइन, तपाईँले मणि चिन्नु भएको छैन, उहाँ इङ्ग्लिसमा धेरै राम्रो आर्टिकल लेख्नुहुन्छ, इङ्ग्लिसमा फरर उहाँ बोल्न सक्नुहुन्छ, माविको इङ्ग्लिस टिचर हो, इलाम जिल्लाको 1, 2, 3 नम्बरमा पर्ने उहाँ माविको इङ्ग्लिस टिचर हुनुहुँदो रहेछ। अनि उहाँ हामी के गर्छौँ भन्दा उहाँले जित्ने बित्तिकै सबै राजदूतहरूलाई बोलाउँछौँ अनि भन्छौँ जापानलाई, भन्छौँ जर्मनलाई, भन्छौँ बेलायतलाई, भन्छौँ भारत, चाइना, सबै अमेरिकालाई भन्छौँ, तिमीहरूको पैसा कसले खाँदैछ देखेको छौ हामीलाई? पहिलो दोस्रो विश्वयुद्धमा तिमीहरूलाई साथ दिने को हो हामी? अरब बनाउने को हामी? संसार आज पनि इटलीमा गएर हेर्नुहोस् कसको च्यान छ त्यहाँ, राई लिम्बू गुरुङ मगरको च्यान भेट्नुहुन्छ तपाईँ। तिमीले चिनेको छौ?
भनेर डकेन्द्र सरले फरर इङ्ग्लिसमा दियो भने के हुन्छ? अनि देशमा भूकम्प आउँदैन? त्यसैले यो जो चुनावसँग धेरै कुरा जोडिएको छ नि त, यो चुनावको लागि हो। यो डकेन्द्र सरको चुनावले कोशी प्रदेश ल्याउने खारेज गर्ने यो आन्दोलनलाई त्यहाँ डाइरेक्ट भोटिङ हुँदैन, यो मान्छौँ हामी। तर काठमाडौँ टाउकोमा त उहाँले घरले बजार्नुहुन्छ नि त, उहाँले भनेको कुरा सबैले सुन्छ नि त। त्यसले गर्दा मैले फेरि लामो बोलिनँ, धेरै कुराहरू छ बोल्नुपर्ने, कति छ हैन। हामीले सङ्घीयता मागेको हो, हामीले प्रान्त मागेको हो, हुँदैन, सङ्घीयता बेगर हुँदैन। नेपाली काङ्ग्रेसको साथीहरूलाई म चाहन्छु, तपाईँहरू गगन भाइ यहाँ आएको रहेछ, उनीसँग एकचोटि बसेर शास्त्रस्त्र गर्ने हामीलाई रहर छ क्या। आज उहाँहरू गान्धीको फोटोलाई माला लगाएर पुज्छ। अरे भाइ, त्यो गान्धीले त 2006 सालमै इन्डियालाई त अनि दियो त हैन, त्यो गान्धीले पन्जाब प्रान्त पनि दियो त। तर त्यही गान्धीको चेला यहाँ नेपाली काङ्ग्रेस बाहुन साथीहरूले चाहिँ किन यो हाम्रो पहिचान सहितको प्रदेशहरूभन्दा किन हाम्रो माङथोकको हत्या गर्छ, किन मनिलको हत्या गर्छ, किन लाज्याङको हत्या गर्छ? यो कुरा यहाँ बोलेर हुँदैन नि त, यो कुरा त सांसदमा बोल्नु पर्यो, त्यसैले हामीले पठाउनु पर्यो नि त। अब तपाईँहरू यहीँ रहनुहुन्छ, माथि क्षेत्री बाहुन साथीहरूसँग टक्कर पर्दा उसले सिधै भन्छ, चुनाव जितेर आउनुहोस् कुमारजी भन्छ। मलाई एकचोटि आर्मीहरूको जर्नेल कर्नेल ठुल्ठुला सुरक्षा निकायहरूको बीचमा मलाई आफ्नो कुरा राख्ने मौका दिँदा उसले के भन्यो भन्दा, चुनाव जितेर आउनुहोस्, सिडिओहरूले कुमारजी चुनाव जितेर आउनुहोस्, तपाईँहरूको कुरा मान्न तयार छौँ, तर चुनाव तपाईँहरू जित्नु सक्नुहुन्न, हाम्रो कुरा मान्न तयार हुनुहोस्, यही हो लोकतन्त्र भनेर उनीहरूले खुल्ला च्यालेन्ज दियो नि त। के गर्ने अब? यति धेरै हेर्नुहोस् त, एउटा गाउँको आमसभामा यति धेरै छ। अघि पत्रकार साथीहरूले भन्नुभयो काङ्ग्रेस र एमाले घन्टीको त यहाँ त जम्मै राँची लाने बेला भइसकेछ नि त कुमार दाइ भनेर भन्दै थिए। राम्रो आएको छ नि त भाइ भन्छ क्या, लहर राम्रो आएको छ नि त अहिले। यो लहर तलमाथि भएन भने त हाम्रो जित त एकदमै 100% 100मा 100 जित भइसक्यो नि त हाम्रो त। तर के हो भन्दा यो लहरमा अब तलमाथि हुनु भएन। म यही कुरा राख्दै अब हाम्रा विरोधीहरूले हामीलाई मेसिन गनले ताके पनि अब हामीले भोटले प्रहार गर्ने हो क्या, त्यो मौका आएको छ। र त्यसमा हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जो म आबद्ध संघीय लिम्बुवान प्रान्तीय मञ्च हैन, हाम्रो भाग चाहिँ यहाँ चुलाचुली उहाँहरूले पारिदिनु भएको छ। त्यहाँ हामी राता दिन खटिरहेछौँ। त्यहाँ हाम्रा उपाध्यक्ष थाङसाङ लाउती, निर्वाचित वडाध्यक्ष ध्रुव लाउतीको नेतृत्वमा हामीले पुरा त्यहाँ पत्ता लगाउने, किन आफ्नो यहाँ जिम्मा छ, 41वटा सङ्गठनलाई यहाँ वार्ड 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 हेर्ने जिम्मा दिएको छ क्या हाम्रो सङ्घर्ष समितिले। हामीलाई त्यहाँ पार्नु भएको छ, त्यहाँ हामीले सक्दो कोसिस गरेका छौँ। सबै कुनै पनि घरमा चाहिँ आज पनि किराँत राई आयखाको केन्द्रीय उपाध्यक्ष हाम्रो युवराज राई लगायतका टोली हामीले चुलाचुलीमै रोक्यौँ हैन। यस्तो छ। ल हाम्रो सङ्गठन संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका जति पनि यो इलाम 2 का कार्यकर्ता साथीहरूले हिजोभन्दा आजदेखि 100 डिग्री बढाउने, जसरी पनि यो चुनाव हामीले जित्नुपर्छ। डकेन्द्र सिंह थेगिमज्यू हाम्रो साझा उम्मेद्वार हो, उहाँको जित सारा हाम्रो के अरे लाज्याङको जित हो, मनिल माङतुको जित हो, पहिचानवादीको जित हो। यो जितले मेचीदेखि महाकालीसम्म, तपाईँ लेख्नुहोस् बेजिङदेखि दिल्लीसम्म है, लन्डनदेखि वासिङटनसम्म भुइँचालो ल्याउनेवाला छ यो जितले। तपाईँ के भन्यो कुमार लिम्बू, रेकर्ड गरेर राख्नुहोस्। त्यसै त हाम्रो डकेन्द्र सर इङ्ग्लिसमा फर्र हुनुहुन्छ, हामी मिलाउँछौँ। र अन्तिममा जाँदा जाँदै मैले भारतको राष्ट्रपति, भारतको राजदूतलाई भेटेँ, चाइनालाई भेटेँ, अमेरिकालाई भेटेँ। लिम्बुवान आन्दोलन चर्किँदा त कतिले भेटे भेटे नि हैन। युरोपियन युनियनका 10 जना विदेश मन्त्रीहरू भेट्नु आउँदाखेरि सुजाता कोइरालाले यो लिम्बुवानहरू भनेको उग्रवादी हो, भेट्नु हुँदैन भनेर रोकेको त यहाँलाई थाहा छ नि त। काङ्ग्रेसको हविगत त त्यही हो नि त हैन, भेट्नु दिएन नि त तपाईँ हामीलाई। तर जे होस् धेरैपल्ट विदेशी मित्र राष्ट्र शक्तिहरूसँग हामीले भेट्यौँ, खास गरी अमेरिकन बेलायतका राजदूतहरूसँग भेट्दाखेरि 200 वर्षभन्दा अगाडि बाघ भालु सर्पसँग मिलेर तिमीहरू गोरासँग मिलेर तिमीहरूको शत्रुलाई बन्दुक हान्ने हाम्रै राई लिम्बू गुरुङ मगरलाई पिर पर्दा तिमीहरू बोलेको छौ, यही हो तिमीहरूको डेमोक्रेसी।
भने के अमेरिका यो हाम्रो आदिवासीको विरुद्धमा छ भन्दा उनीहरूले भन्छ कि मैले यो चाहिँ अमेरिकाको भूराष्ट्रपति के पो हो जे होस् एकजना आउनुभएको थियो यहाँ, उहाँको ठुलो ऊ छ, यो उहाँसँग भेट्दा मैले यही कुरा के अमेरिका यहाँको आदिवासीहरूको दलितहरूको विरुद्धमा छ भन्दा उहाँले भन्नुहुन्थ्यो हामी कहिल्यै पनि छैनौँ। इन्डियाका नेताहरूलाई सोध्यौँ के इन्डिया नेपालमा राजा ल्याउन चाहन्छ भन्दा उहाँले भन्नुहुन्थ्यो हामी चाहँदैनौँ। कहिले एक दुईजनाले भन्ला तर इन्डिया आफैमा गणतन्त्र भएकोले त्यो मिल्दैन भन्यो। के इन्डियाले यहाँ धर्मनिरपेक्ष ल्याउनु खोज्छ, उल्टाउनु खोज्छ भनेर सोध्यौँ, त्यो पनि मिल्दैन भन्यो। हामी आफै धर्मनिरपेक्षता त्यो मिल्दैन भन्यो। के इन्डियाले यहाँको सङ्घीयताको विरोध गर्नु खोज्छ भनेर हामीले सोध्यौँ, इन्डिया आफै सङ्घीय देश हो, कहाँ मिल्छ मिल्दैन भन्यो। त्यस कारणले गर्दा इन्डिया, चाइना, अमेरिका सबै हाम्रो पक्षमा छ, हामी आदिवासी दलितको पक्षमा छ, तर हामी अगाडि आउनु नसकेर मात्रै हो। र यसपल्ट इलाम 2बाट मुडा चिन्हमा साझा संयुक्त उम्मेद्वार डकेन्द्र सिंह थेगिम जो एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँको छोरा नेपालको चर्चित गायक, छोरी चर्चित एउटा लोकप्रिय गायिका, उहाँ एकदमै वेल एजुकेटेड भन्छ नि अङ्ग्रेजीमा, एकदमै पढे लेखेको शिक्षित फ्यामिली हो उहाँ। यहाँको सबै समुदायलाई उहाँले ह्यान्डलिङ गर्नु सक्नुहुन्छ, परिपक्व उमेरमै पनि उहाँ परिपक्व, धार्मिक एउटा ब्याकग्राउन्डको, त्यसले गर्दा पनि हामीले उहाँलाई छानेको हो। ल यति भन्दै फेरि पनि यो इलाम 2बाट अत्याधिक आमाहरूले, बुवाहरूले, साथीहरूले, दाजुभाइ दिदीबहिनी सबै जात जाति समुदायले, दलित हामी उत्पीडित सबै समुदायले डकेन्द्र सरको मुडा चुनाव चिन्हमा भव्य रूपमा मत दिएर कम्तीमा पनि 30,000 भोट ल्याएर हामीले विजय गरौँ, उहाँलाई विजयी बनाउँ भन्ने शुभ कामना अनुरोध गर्दै म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चको अध्यक्ष कुमार लिङदेन मिराक बिदा हुन्छु। सेवा सेवारो, नमस्ते।